शिक्षित हुँदैन तब समाजको विकास हुँदैन। शिक्षा नै जीवन परिवर्तनको महत्त्वपूर्ण पक्ष सर्वव्यापी रूपमा स्वीकार गरिएको विषय हो। समाज रूपान्तरण गर्न र सिङ्गो मुलुकमा दक्ष जनशक्ति उत्पादन गर्न समय सान्दर्भिक प्राविधिक शिक्षाको निकै खाँचो छ। जुन मुलुकका नागरिकले प्राविधिक र सिपमूलक शिक्षा आर्जन गर्न सक्छन्, यो मुलुकको आर्थिक विकास र समृद्धिमा निकै टेवा पुगेको वास्तविकता हो। यही विश्वव्यापी मान्यतालाई आत्मसात गर्दै रौतहटका ग्रामीण क्षेत्रमा आधुनिक र प्राविधिक शिक्षामा विकासले फड्को मार्न थालेको छ।
Hot News Express.
Rautahat स्थित श्री जय किसान माध्यमिक विद्यालय धरहरी विक्रम सम्वत 2006 सालमा स्थापना भएको हो। नेपालकै शैक्षिक इतिहासमा यति धेरै पुरानो विद्यालय औँलामा गन्ने होलान्। कैयौँ वर्षसम्म भौतिक र शैक्षिक रूपमा कमजोर रहेको यो विद्यालय अहिले पुरै परिवर्तन भएको छ। रौतहट क्षेत्र नम्बर 3 का विद्यार्थीहरूले यहाँ अहिले स्नातकसम्मको अध्ययन गर्ने अवसर पाएका छन्।
नयाँ नयाँ बिल्डिङ बनिरहेछ, अझ यहाँ इन्टरसम्म भइरहेछ, अझ ब्याचलरसम्म पनि बिल्डिङ स्कुलको छेउतिर अर्कोतिर त्यो बनिरहेछ भवनहरू। टेक्निकल एजुकेसन पनि यो स्कुलमा आएछ अहिले, सिभिल इन्जिनियरिङ अहिले त्यसको बिल्डिङ यो यहाँ बनिरहेछ अहिले। बाँकी सब अहिले पहिलाभन्दा धेरै सुधार भएको छ। अहिले पढ्न पनि राम्रो लाग्छ, गेमहरू हुन्छ, खेलहरू हुन्छ, अहिले एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू हुन्छ, विद्यार्थीहरू पनि मनोरञ्जन गर्छन्, समय समयमा पढाइ हुन्छन्, अरू खेलकुदहरू हुन्छन्, अरू धेरै छ यहाँ स्कुलहरूमा। पहिलाभन्दा धेरै सुधारहरू आएको छ। 3 नम्बर क्षेत्रबाट विजयी हुनुभएको मान्य प्रभु शाहज्यूले त्यो यहाँ टेक्निकल एजुकेसन यो गाउँमा लानु भएको छ।
यसै ठाउँमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गत जय किसान पोलिटेक्निक इन्स्टिट्युट 2069 सालमा स्थापना भएको हो। प्राविधिक जनशक्ति तयार पार्ने उद्देश्यले खोलिएको यो इन्स्टिट्युटमा 40 जना विद्यार्थीले सिभिल इन्जिनियरिङ अध्ययन गर्दैछन्।
यहाँ चाहिँ तपाईँको स्थानीयले सुलभ शुल्कमा चाहिँ 3 वर्षमा जम्मा 1 लाख रुपियाँ तिरेर पढ्न पाउने हो। अहिले सुरुको फेजमा सिभिल इन्जिनियरिङ, यो डिप्लोमा इन सिभिल इन्जिनियरिङ अध्ययन अहिले तत्काल सुरु हुन गइरहेको छ। त्यसको फी जम्मा 1 लाख रुपियाँ राखिएको छ, जसमध्ये 5,000 रुपियाँ धरौटी छ। यो यदि सक्सेस भइसकेपछि कम्प्युटरको पढाइ हुन्छ 3 वर्षे, एग्रिकल्चर हुन्छ 3 वर्षे, तपाईँको इलेक्ट्रिकल पनि हुन्छ हैन, इलेक्ट्रोनिक्स पनि हुन्छ। यो 5वटा प्रोग्राम चलाउने चाहिँ हाम्रो गुरु योजना रहेको छ।
यहाँ अन्य प्राविधिक विद्यालयमा भन्दा सस्तोमा पढाइ हुन्छ। 3 वर्षको कोर्स पुरा गर्न 1 लाख लाग्ने गर्छ। आफ्नै गाउँमा सुविधा सम्पन्न प्राविधिक विद्यालय पाएपछि यहाँबाट बाहिरी जिल्लामा अध्ययन गर्न जाने समस्या समाधान भएको स्थानीय र विद्यार्थीहरूको भनाइ छ।
टाइम बेसी लगै आ एते जो फायदा ठीक है जे जल्दी चल जाए के चल आवे के, ओती घाटो भी लगै।
एते कौन कौन नेता बोल के एते अथी
ये भाई ई कथी नाम हुनकर प्रभु साहब बनवले छन्। प्रभु साहब बनवले बाड़न, उ अपना क्षेत्र में बढ़िया कैले बाड़न, जे हाँ कुछ विकास कैले छन्। हमनी के तो घर बा अथी में।
हमरा गाँव में ई प्राविधिक शिक्षा संचालन भेला से हमनी सबके पढ़े में बहुत सुविधा भेल है। पहले हमनी के ये प्राविधिक शिक्षा लेवे के लेल अपन घर परिवार छोड़ के दोसर ठाउँ पुगे पड़ैत रहे, लेकिन अब हमनी लड़की सबके भी प्राविधिक शिक्षा लेवे में बहुत सजिलो भेल है। आ ई प्राविधिक शिक्षा लेवे में हमनी के विकास प्रेमी नेता प्रभु शाह के बहुत बड़का योगदान रहल है।
यसै ठाउँमा रहेको लक्ष्मीनिया प्राथमिक विद्यालय आधुनिक शैलीमा निर्माण हुने क्रममा छ। बालबालिकाको मनोविज्ञानलाई ध्यानमा दिएर प्राविधिक शिक्षाको साथै अङ्ग्रेजी शिक्षा माध्यमबाट पढाइ सञ्चालन गर्ने लक्ष्य स्वरूप यो प्राथमिक विद्यालय निर्माण हुन थालेको हो। पहिला यो विद्यालयमा आम विद्यार्थी अध्ययन गर्न भौतिक संरचनाको अभाव भोग्न बाध्य थिए, तर अहिले धेरै परिवर्तन भइसकेको छ।
प्रभु जी के ध्यान बा तो उ तो पोखरा पड़ले ई सब ले मकान उहे बनाबिता, तो एमे से बहुत के नजर बा। एक के नजर एक से बाजार नहीं लागल है, 10 से बाजार लागल है, 10 से कोनो काम हो एक से एक बाहर से किछो न हो, एक बाहर से तो हल्का हो जाए।
हमनी के की बा सर से पहले पढ़े जाइत रही बहुत बहुत दूर। अभी तो नेपाल में बहुत कमे ऐसा जगह पर ऐसा ऐसा चीज रहे जना में हमनी के मधेश में न रहे कह के, वो हिसाब में मंत्री जी के हमनी के पूरा एने के 3 नंबर क्षेत्र के औरो मधेश के औरो लोग सब कहली, जना हिसाब से मंत्री जी के ई आभास भेल हिसाब अथी कैली, जना से ले आके हमनी के ई पॉलिटेक्निकल के बारे में जानकारी भेल। प्रभु जी हमनी के कहली, प्रभु जी हमनी के ले आके यहाँ अथी कहलन, जना से हमनी के बहुत बहुत दूर जाए के पड़त रहलक, पढ़ाई के हिसाब में बहुत बहुत दूर जाए के पड़त रहलक, जौन की अभी घर के खर्चा भी बाँच गेल, यहाँ पढ़ाई भी मिल गेल, यही संस्था हमनी के नज़दीक में हो गेल।
पथरा बुधराममा उच्च माध्यमिक विद्यालय अङ्ग्रेजी माध्यमबाट अध्ययन गर्ने लक्ष्य राखिएको छ, जहाँ सुविधा सम्पन्न भौतिक संरचना निर्माण भइरहेको छ। यो विद्यालयको भवन निर्माण सम्पन्न भएसँगै यस क्षेत्रका बालबालिकाले आधुनिक र प्रविधियुक्त गुणस्तरीय शिक्षा लिन पाउने भएका छन्। आफ्नै गाउँमा अङ्ग्रेजी माध्यमको विद्यालय खुल्दा को चाहिँ खुसी नहोला र? रौतहटवासी जनता भन्छन्, नेकपा माओवादी केन्द्रका नेता प्रभु शाहले आफ्नो क्षेत्र र समग्र मधेसकै विकास ध्यानमा दिएकाले यो परिवर्तन सम्भव भएको हो। रौतहट निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा माओवादीका उम्मेद्वार प्रभु शाहले मधेसको आर्थिक विकास, पूर्वाधार निर्माण, प्राविधिक शिक्षाको स्तर उन्नतिको लागि आफ्नो उम्मेदवारी दिएको बताएका छन्। आफ्नो जितले मात्र यस क्षेत्रको विकासमा टेवा पुग्ने मन्त्री समेत रहेका शाहको भनाइ छ।
उम्मेदवारी भनेको बदलावको लागि हो। यो उम्मेदवारी भनेको रौतहटको विकासको लागि, तीव्र विकासको लागि हो र समृद्धिको लागि हो। र मलाई विश्वास छ मेरो उम्मेदवारी सार्थक हुनेछ र रौतहट जनता र यो क्षेत्रको आम जनताले यसलाई पनि सपोर्ट गर्नेछ, सहयोग गर्नेछ। रौतहट इतिहासमा पनि बदलावको पक्षमा लड्दै आएको जिल्ला हो। नेपालमा हामी ठुल्ठुला बदलावले आज सङ्घीयता, गणतन्त्र, समानुपातिक समावेशी धर्मनिरपेक्षता जस्ता महान र ऐतिहासिक उपलब्धि प्राप्त गरेका छौँ र यसको रक्षाको लागि पनि, यसको संस्थागत विकासको लागि पनि र यसको समय सापेक्ष परिमार्जनको लागि पनि, संशोधनको लागि पनि मेरो उम्मेदवारी हो।
यति मात्र होइन, रौतहटमा साक्षरता दर कम हुँदै गएको समयमा किशोरीहरूलाई विद्यालयमा आकर्षित गर्न माध्यमिक तहका छात्रालाई निशुल्क साइकल वितरण अभियान नै सुरु गरेर शिक्षामा सचेतना फैलाइएको छ। नगरलाई आधुनिकीकरण गर्न पुरानो परम्पराको संरक्षण गर्दै ग्यास चुलो र सिलिन्डर वितरण समेत भएको छ। यी त प्रतिनिधिमूलक विद्यालय मात्र हुन्। सबै क्षेत्रमा प्राविधिक मैत्री विद्यालय भवनहरू निर्माण सुरु भएका छन्। शिक्षा भएमा मात्र जीवन सहज हुन्छ भन्ने मान्यतालाई आत्मसात गरी स्थानीय तहमै ब्याङ्क स्थापना गरी पुँजी व्यवस्थापन गर्न जोड दिएको छ। यति बेला रौतहट क्षेत्र नम्बर 3 एक व्यक्ति एक नयाँ सिपको अवधारणाका साकार पार्ने अभियानमा जुटेको छ। ABC reporter Yaman Paudel, Rautahat.
Hot News Express.